समुदायका लागि संचार युगबाणी नेटवर्क।
नमस्कार। युगबाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट प्रज्वल शाक्य र अनुषा स्वारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
संसद विघटन विरुद्ध परेका रिट प्रधान न्यायाधीशको बेन्चमा।
बजेटमा मतदाता प्रभावित गर्ने कार्यक्रम नराख्न पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको आग्रह।
संसद विघटनबारे सभामुख सापकोटाले संविधान तथा कानूनविदसँग परामर्श गर्दै।
विश्वमा कोरोनालाई जित्नेको संख्या 15 करोड नाग्यो।
र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै भिल्ला रियलले जित्यो युरोपा लिगको उपाधि।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नै इजलास गठन गर्नुभएको छ। अहिले प्रारम्भिक सुनवाईको तयारी भइरहेको छ। उक्त इजलासमा 19 रिटको मात्र सुनवाई हुँदैछ। सुनवाईको तयारी भइरहेको छ। एकल इजलासले तत्काल आवश्यक ठानेमा बजेट लगायत प्रधानमन्त्रीका नीतिगत निर्णय रोक्ने वा नरोक्ने विषयमा अन्तरिम आदेशबारे निर्णय लिन सक्नेछ। एकल इजलासले प्रधानमन्त्रीका लागि शेरबहादुर देउवाले राष्ट्रपति समक्ष पेश गरेका कागजात, केपी ओलीको दावी र जसपाले पेश गरेको पत्र झिकाउने सम्भावना छ। यी रिटलाई अरू रिटसँगै सुनवाई गर्न संवैधानिक इजलासमा पठाइनेछ। यसै विषयमा पहिलो पटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा आफ्नो धारणा राख्दै हुनुहुन्छ।
प्रधानमन्त्रीले राष्ट्रपतिले गरेर चाहिँ नेपालमा एउटा चाहिँ यो सङ्कट, राजनीतिक सङ्कट पैदा गरेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो खास गरिकन यो मिडिया जगतले पनि आवाज उठाउनु पर्दछ, किनभने डेमोक्रेसी रहेन मिडियाको अधिकार पनि चाहिँ बरकरार रहन्छ। त्यस कारण चाहिँ डेमोक्रेसी एउटा मात्रै यस्तो चाहिँ व्यवस्था हो जहाँ चाहिँ पूर्ण निर्बाध वाक स्वतन्त्रता हुन्छ, लेखन स्वतन्त्रता हुन्छ, त्यो चाहिँ हरेक स्वतन्त्रता पाउँछ। त्यसै कारण चाहिँ अहिलेको बेलामा नेपाली काङ्ग्रेस प्रजातन्त्रको लागि लडेको पार्टी हो, स्वतन्त्रताका लागि लडेको पार्टी हो, लिबर्टीका लागि लडेको पार्टी हो। त्यसैले चाहिँ नि यो पार्टी जो हामीले एक खतम गर्न थाल्यो, यो विषयमा हस्तक्षेप गर्न थाल्यो र यो मनपरी तन्त्रले गर्दाखेरि चाहिँ यो चाहिँ प्रजातन्त्रमा नै खतरा ल्याउनु खोजेको हुनाले काङ्ग्रेस पार्टीले यो चाहिँ यो अदालतमा गएको छ, सो यो आवाज उठाएको छ। तर हामी चाहिँ कोभिडको कारणले हामी जनतामा जान, हामी सडकमा जान सकेका छैनौँ। जनताको कारणले हामी चाहिँ ठुल्ठुलो गर्न सकेका पनि छैनौँ। तर कारण चाहिँ यो मिडिया जगतले नै जनमत सिर्जना गर्ने काम गर्नु पर्यो, किनभनेदेखिलाई अब हामीले चाहिँ अहिले जनतामा गएर जनतालाई गरेर यो कोभिडको बेलामा झन् कोभिड फैलाउने काम हामी त्यो अपराध गर्नु हुँदैन। त्यस कारण चाहिँ हामी त्यो गर्नु खोजेको। अब केही साथीहरू जाउँ आन्दोलन गरौँ भन्दैछन्, मैले रोकिराखेको छु, किनभने यो काम गर्नु हुँदैन। हामीले कोभिड नभए एउटा कुरा थियो, कोभिड भएको कारणले चाहिँ हाम्रो पनि एउटा मानवीय कर्तव्य छ कि चाहिँ हामीले कोभिड भएर अरू साथीहरूलाई पनि कोभिड होस्, जनतालाई कोभिड होस्, कोभिड फैलियोस् भन्ने हामीले चाहनु हुँदैन। त्यसै कारण चाहिँ नि हामीले चाहिँ यो जनतामा जाउँ भन्ने कुरालाई, जुलुस आन्दोलन गरौँ भन्ने कुरालाई मैले व्यक्ति रूपमा पनि चाहिँ मैले गरौँ भनेर भनेको छु, रोकेको छु। यसका लागि म दुःखी छु। तर के भनेदेखिलाई जनताको जीवन र बहुत ठुलो कुरा हो, जीवनमा ठुलो कुरा केही छैन। त्यसै कारण जीवन बचाउन लागि मलाई विश्वास छ। अदालत स्वतन्त्र न्यायपालिका हो। अदालतले यो चाहिँ अन्नेसरी यो चाहिँ संविधानमाथिको हस्तक्षेप, संविधानमाथिको चाहिँ यो चाहिँ संविधानलाई खतम गर्ने, संविधानलाई चल्न दिने किसिमको जो अहिले षड्यन्त्र सुरु भएको छ, यसलाई परास्त गर्ने भन्ने विश्वास लिएको छु। अरू मलाई धेरै कुरा केही भन्नु छैन। हाम्रो पार्टीको अधिवेशनको विषय रामचन्द्रले भन्नुभएको छ, हामी त उद्देश्य चिन्दै रामचन्द्रले मेरो तपाईँबाट कुनै हुन छैन। म चाहिँ यो चाहिँ म चाहिँ कुनै पनि किसिमको चाहिँ यो अधिवेशन सेवाले गरेँ भन्ने कलङ्क म कुनै हालतमा म चाहिँ आफ्नो टाउकोमा राख्न चाहन्न। यो चाहिँ म प्रजातन्त्र लडेका मान्छे हो, म तपाईँलाई विश्वास गर्ने कामै छैन रामचन्द्रजी। सबैलाई भन्नुहोस् न, मलाई के भन्नुहुन्छ? म तपाईँसित लडेका मान्छे हो, जेलमा परेर दुःख पाएको मान्छे हो नि, प्रजातन्त्र खिलाफ जाउँला मैले? नेपालको हाम्रो पार्टीको अधिवेशन हुनुपर्छ भन्ने मात्र म तपाईँभन्दा अगाडि छु। कसरी गर्ने, के गर्ने भन्नुहोस् न। के पुरानो सदस्य जुन पुरानो सदस्य गरेर त नयाँ हुने सदस्य रिसाइहाल्छन्, पुरानो सदस्य गऱ्यो हामीलाई वञ्चित गर्यो भनिहाल्छन्, नयाँ नयाँ हुन चाहनेहरू छन् अहिले। त्यस कारण सबैको चित्त दुखाएर गर्नुपर्छ कि हामीले चित्त बुझाएर गर्नुपर्छ। पुरानोबाट गएर हामीलाई धोका दियो, हामीलाई वास्ता गरेन भनेर अरू भोलि आवाज उठाउँछन्। बाटो निकाल्नु, बाटो निकाल्न सकिने धेरै आधारहरू होला, के भयो? त्यस कारण चाहिँ नि टाइममा अधिवेशन पक्षमा छु म, मेरोबाट कुरै छैन। किनभनेदेखि अब कोभिड कहाँबाट कोभिड आइदियो, के गर्ने? त्यस कारण चाहिँ कोभिड गर्दाखेरि पैसा अप्ठ्यारो भइरहेको छ, मान्छे मार्नु भएन भन्ने पनि छ। त्यस कारण सल्लाह गरौँ, के गरौँ, मलाई केही छैन। मलाई वास्तवमा भन्ने मलाई त्यो रहर पनि छैन। त्यस कारण चाहिँ यसमा तपाईँले अरू सब कुरा भन्नुहोस्, यसमाथि चाहिँ मेरो चाहिँ इन्टिग्रिटीमाथि शङ्का नगर्नुहोस्। सबैलाई देखान्छ कोरोना छ, के गर्ने, बाटो निकालौँ भनेको छु, के भनेको छु मैले। त्यसै कारण चाहिँ यो अधिवेशनको कुरा थियो। अहिलेको लागि चाहिँ फर्स्ट कम फर्स्ट, अहिले यसमा जाउँ, हामी अदालतको छिटै निर्णय गराउनु लागौँ, त्यसमा सल्लाह गरौँला, बसौँला, अधिवेशन गराउँला, कसरी सम्पन्न गराउने हो त्यो पनि गराउँला, केही पनि छैन। त्यस कारण चाहिँ के भन्छ भने अब अनलाइनबाट पनि नयाँ सदस्य दिन सकिन्छ उहाँले भन्नुभएको छ। के अरे अघि त्यो अनलाइनबाट हुन सक्ला, के भयो, के उपाय निकाल्ला, के उपाय निक्लेला। त्यस कारण चाहिँ यस्तो किसिमको अवस्थामा चाहिँ हामीले जाउँला, केही छैन। तर अहिलेको बेला चाहिँ जो आएको छ यो अदालत जो बलात्कार गरेको छ, यो संविधानमाथि जो हस्तक्षेप गरेको छ, संविधानले नदिएको कुरा गरेको छ ओलीले, उहाँको चाहिँ सिफारिसमा चाहिँ विद्याले गर्नुभएको छ। त्यसमा चाहिँ नि यो चाहिँ नहुने कुरा गरेको छ। यसको खिलाफमा हामी अदालतमा जाउँ, अदालतलाई पनि हामी चाहिँ अन्याय, हाम्रो अदालत जो अन्याय गरेको छ, जो चाहिँ संविधानको बरखिलाफ काम गरेको छ, संविधान विपरीत काम गरेको छ, यो चाहिँ नहुने कुरा गरेको छ ओली सरकारले र विद्या भण्डारीले पनि उहाँहरूको अदालतमा हाम्रो अन्तिम ठाउँ अदालत हो, हामीलाई विश्वास छ अदालतबाट संविधानलाई बचाउने काम हुनेछ भन्ने विश्वास लिएको त्यस कारण हामी लागिरहेका छौँ। अहिले त्यो बरु मेरो कुरा बरु तपाईँहरू अहिलेको बेला मैले भनिसकेँ, जनतामा गएर हामी चाहिँ आन्दोलन दुरुस्ती गर्ने अवस्था छैन कोभिडको कारणले। तर चाहिँ तपाईँहरूलाई चाहिँ जो मिडियाले चाहिँ यो काम लाग्यो भनेदेखिलाई जनतालाई बुझाउने काम, गर्ने काम, जनसमर्थन दिने काममा मिडिया मार्फत होस् भन्ने चाहन्छु। यसको लागि म मिडिया सबै साथीहरूलाई, प्रेस युनियन मात्रै सबै सम्बन्धित सबै प्रजातन्त्रवादी प्रेस जगतलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अघि एउटा साथीले भन्नुभयो जस्तो चाहिँ यो सुरक्षा निकायले ठाउँ ठाउँमा जानुपर्ने बाध्यता छ, त्यस्तै हामी पत्रकारलाई पनि बाध्यता हुन्छ, न्युज ल्याउनु पर्ने हुन्छ। त्यस कारण हामीलाई पनि केही सुविधा दिनुपर्छ भन्ने कुरा गर्नुभयो तपाईँले, त्यो राम्रो कुरा हो। हामी सरकारमा भन्नुला, हामी भन्ने नै छौँ, अवश्य नै हामी आवाज उठाउनेछौँ, भोलि पार्लियामेन्टमा होस् जहाँसुकै होस्। त्यस कारण चाहिँ त्यसको लागि पनि हाम्रो पार्टीले लाग्नेछ भन्ने विश्वास दिलाउँदै मैले चाहिँ तपाईँहरूले मौका दिनुभएकोमा फेरि पनि म बद्री सिद्धि लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, 31औं प्रेस युनियन स्थापना दिवसको अवसरमा बोल्नुहुँदै।
मतदातालाई प्रभाव पार्ने खालको कार्यक्रम बजेटमा नराख्न पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले सरकारसँग आग्रह गरेका छन्। पूर्व निर्वाचन आयुक्तहरू सूर्यप्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, डाक्टर अयोधी प्रसाद यादव र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलक बहादुर गुरुङले विज्ञप्ति निकाल्दै सरकारसँग यस्तो आग्रह गर्नुभएको हो। 2078 साल कार्तिक र मंगिरमा प्रस्तावित प्रतिनिधि सभाको निर्वाचन गराउने भूमिकामा रहेको कामचलाउ सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा त्यसमा समेटिने कार्यक्रमले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनलाई प्रभावित नबनाउने गरी ल्याउनु पर्नेमा उहाँहरूको जोड छ। सरकारले गराएको ध्यानाकर्षण पत्रमा भनिएको छ, निर्वाचनको लागि समान प्रतिस्पर्धाको सिद्धान्तभित्र रही मतदातालाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी लक्षित कुनै किसिमका नयाँ नीति, कार्यक्रम वा बजेट विनियोजन नगर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छौं। निर्वाचन आयोगलाई पनि आफ्नो भूमिका निर्वाह गर्न आह्वान गर्दै विज्ञप्तिमा भनिएको छ, यस विषयमा आफ्नो संवैधानिक दायित्वको ख्याल गरी निर्वाचन आयोगले सम्बद्ध पक्षलाई समयमा नै सजग गराउनेछ भन्ने हामीले विश्वास लिएका छौं।
विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आज संविधानविद, कानून एवं न्याय क्षेत्रका विशेषज्ञसँग परामर्श गर्दै हुनुहुन्छ। उहाँले संसद विघटनबारे दिउँसो 1 बजे संसद भवनको ल्होत्से हलमा विज्ञसँग परामर्श छलफल गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 8 गते बिहानै संसद भङ्ग गरी मध्यावधि चुनावको घोषणा गर्नुभएको थियो। त्यस विरुद्ध विपक्षी दलको गठबन्धनले दायर गरेका रिटमाथि सर्वोच्च अदालतमा आजदेखि सुनवाई हुँदैछ। विघटनको विपक्षमा रहेका सभामुख सापकोटाले आज गर्न लागेको परामर्शलाई महत्वका साथ हेरिएको छ।
नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले आफ्ना 3 मन्त्रीलाई सरकारबाट फिर्ता हुन निर्देशन दिएको छ। प्रदेश समितिको तर्फबाट अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले तीनैजना मन्त्रीलाई छुट्टा छुट्टै पत्र लेख्दै आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट र सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई सरकारबाट फिर्ता हुन निर्देशन दिएका हुन्। सचिव रावलका अनुसार पार्टीको स्थायी कमिटी बैठकको निर्देशन बमोजिम माओवादी नेतृत्वको सरकारबाट फिर्ता हुन निर्देशन दिएको हो। गत शनिबार बसेको एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। सोही अनुरूप तीनै मन्त्रीलाई 11 जेठमा सरकारबाट फिर्ता हुने पत्र काटिएको थियो। बुधबार तीनैजना प्रदेश मन्त्रीलाई उक्त निर्देशन पत्र थमाइएको हो। तर बुधबार नै बसेको एमाले सुदूरपश्चिम प्रदेश एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको थियो। केन्द्रको स्थायी समितिको निर्णयलाई चुनौती दिँदै प्रदेशको संसदीय दलको बैठकले समर्थन फिर्ता नलिने निर्णय गरेको हो। सुदूरपश्चिम एमाले संसदीय दलमा माधव नेपाल पक्षको बहुमत छ भने अहिले फिर्ता बोलाइएको तीनैजना मन्त्री माधव नेपाल पक्षका हुन्। संसदीय दलको निर्णयलाई ओली पक्षका प्रदेश सभा सदस्यहरूले भने नमान्ने बताइसकेका छन्। पार्टीले निर्देशन दिए पनि मन्त्रीहरू पनि सरकारबाट फिर्ता नहुने मुडमा देखिएका छन्। सुदूरपश्चिम प्रदेश सभामा सभामुख सहित एमालेका 25 जना सदस्य छन्। उनीहरूमध्ये वरिष्ठ नेता माधव नेपाल पक्षका 18 र ओली पक्षका 6 जना छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता शङ्कर पोखरेलले संविधान सम्मत संसद विघटन र चुनाव विरुद्ध विद्रोहमा उत्रिनु आत्मघाती हुने बताउनु भएको छ। सामाजिक सञ्जालमा यति बेलाको विद्रोह वैधानिक रूपमा स्थापित हुन सक्ने नभएको उहाँले बताउनु भएको छ। राजनीतिक रूपमा आत्मघाती कदम भएको उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेस जस्तो संसदीय प्रणालीको पैरवी गर्ने पार्टीले दलीय व्यवस्था र संसदीय प्रणालीका विरुद्धमा आफूलाई उभ्याउने कुरा उसकै लागि पनि लज्जाको विषय हुनुपर्ने उहाँले उल्लेख गर्नुभएको छ।
आर्थिक सर्वेक्षण भोलि शुक्रबार 2 बजे सार्वजनिक हुने भएको छ। मन्त्रालयमा सार्वजनिक गर्ने कार्यक्रम रहेको अर्थ मन्त्रालयले जनाएको छ। जुमबाट सार्वजनिक गर्ने कार्यक्रम राखिएको छ भने फोटो तथा भिडियोको लागि सीमित पत्रकारलाई अर्थ मन्त्रालयको सो कार्यक्रममा प्रवेश दिने गरी तयारी गरिएको छ। यता जेठ 15 गतेको बजेट भने अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बालुवाटारबाटै सार्वजनिक गर्नुहुनेछ। बजेट शनिबार 4 बजे सार्वजनिक हुने कार्यक्रम तय भएको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटन भएकाले नयाँ संविधान आएपछि पहिलो पटक अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट ल्याउन लाग्नु भएको हो। सरकारले 15 दिन अघि नीति तथा कार्यक्रम ल्याउनु पर्ने कानूनी व्यवस्था भए पनि तरल राजनीतिका कारण यो पटक नीति तथा कार्यक्रम आउन सकेन। कामचलाउ सरकारले कामचलाउ बजेट ल्याउनु पर्ने विज्ञहरूले भनिरहेका बेला ओली सरकारले चुनाव घोषणा गरेकाले मतदाता रिझाउने खालका कार्यक्रम ल्याउन लागेको बुझिएको छ। सबैलाई रिझाउने मेलोका कारण बजेट बढी पपुलर खालको हुने आकलन गरिएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा भत्ता र राष्ट्र सेवक कर्मचारीको तलब बढाउने घोषणा गरिसक्नु भएको छ। अर्थले यसलाई निर्देशनकै रूपमा लिएको छ। यस्तै करको दरमा केही हेरफेर हुने देखिएको छ। सबैलाई रिझाउन खोज्दा बजेटको आकार भने बढ्ने देखिएको छ।
काठमाडौँमा फेरि बर्ड फ्लूको संक्रमण देखिएको छ। किर्तिपुर नगरपालिकाको वडा नम्बर 4 र 9 तथा चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2 का कृषकले पालेका कुखुरा, हाँस र टर्कीमा बर्ड फ्लूको संक्रमण देखिएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लूको संक्रमण पुष्टि भएपछि यसको नियन्त्रण तथा रोकथामका लागि संघ, प्रदेश र स्थानीय तहका पशुसँग सम्बन्धित निकाय परिचालन गरी सो क्षेत्रका पंक्षी नष्ट गरिएको विभागका सूचना अधिकारी चन्द्र ढकालले बताउनु भएको छ। सो क्षेत्रका कृषकले पालेका 535 टर्की, 492 स्थानीय कुखुरा, 76 बटाई, 20वटा हाँस, 178वटा अण्डा र 900 केजी दाना नष्ट गरिएको विभागका सूचना अधिकारी ढकालले जानकारी दिनुभएको छ। यसअघि काठमाडौँको तारकेश्वर, ललितपुरको नक्खु, सुर्खेत, जाजरकोट लगायत क्षेत्रमा पालिएका कृषकले लोकल कुखुरा र टर्कीमा बर्ड फ्लूको संक्रमण देखिएको थियो।
निषेधाज्ञाका समयमा भीडभाड बढेको भन्दै कालीमाटी तरकारी तथा फलफूल बजारमा जोर बिजोर प्रणाली लागू गरिएको छ। तरकारी बजार विकास समितिले गत सोमबारदेखि चार पाङ्ग्रे सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको हो। तरकारी बजार हाल बिहान 1 बजेदेखि 9 बजेसम्म खुल्ला हुँदै आएको छ। सीमित समयका लागि खुल्ला गरिएको बजारमा धेरै भीड बढेपछि समितिले जोर दिनमा जोर नम्बरका तथा बिजोर दिनमा बिजोर नम्बरका सवारी साधनलाई मात्र बजारमा प्रवेश गर्न अनुमति दिने गरेको तरकारी बजार व्यवस्थापन समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। तरकारी लिन जाने गाडी बिहान 8 बजेभित्र पुगिसक्नुपर्ने नियम बनाएको पनि उहाँले जानकारी दिनुभयो। थोक बजारमा अहिले झण्डै 400 जना व्यापारीले व्यापार गर्दै आएका छन्। यस्तै अहिले दैनिक 550 टनको हाराहारीमा तरकारी भित्रिरहेको, तरकारीको अभाव नहुने पनि समितिले जनाएको छ। यसअघि दैनिक 900 टनसम्म तरकारी आउने गरेको थियो।
कोरोना संक्रमित 13 नम्बर बाहिनी जावला खेलका जर्नेल दिनेश केसीको निधन भएको छ। एक साता अघि कोरोना संक्रमण पुष्टि भएर सैनिक अस्पताल छाउनीमा उपचाररत केसीको आज बिहान ज्यान गएको नेपाली सेनाले जनाएको छ। केसीको निधनबारे नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै दुःख व्यक्त गर्नुभएको छ। छेत्रीले केसीको निधनबाट नेपाली सेनाले एउटा अमूल्य सदस्य गुमाएको उल्लेख गर्नुभएको छ। हालसम्म कोरोना संक्रमणबाट नेपाली सेनाका विभिन्न दर्जाका गरी 6 जनाको ज्यान गएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwor. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। विश्वमा कोरोना संक्रमित मुक्त हुनेको संख्या 15 करोड़ नाघेको छ। वर्ल्डोमिटरका अनुसार अहिलेसम्म विश्वका 15 करोड़ 7 लाख भन्दा धेरै मानिस कोरोना संक्रमण पुष्टि भएर संक्रमण मुक्त भइसकेका छन्। कतिपय मानिसले कोरोना परीक्षण नै नगराई निको हुने भएकाले यो संख्या अझै धेरै धेरै हुने विज्ञहरू बताउँछन्। पुष्टि भएका मध्ये निको हुनेको दर 89.13% रहेको छ। अहिलेसम्म विश्वमा 16 करोड़ 90 लाख भन्दा धेरैलाई कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 35 लाख 12 हजार भन्दा धेरैको ज्यान गएको छ। अहिले विश्वमा 1 करोड़ 47 लाख भन्दा धेरै कोरोनाका सक्रिय संक्रमित छन्। सन् 2019को अन्त्यतिर चीनको वुहानमा पहिलो पटक पुष्टि भएको कोरोना भाइरस विश्वका 220 देश तथा शासित क्षेत्रहरूमा पुगिसकेको छ। कोरोना नियन्त्रणका लागि अहिले पनि धेरै देशले निषेधाज्ञा, लकडाउन लगायत विभिन्न प्रतिबन्धहरू कायम राखेका छन्। धेरैजसो देशमा कोरोना भाइरस विरुद्धको खोप अभियान पनि सुरु भइसकेको छ।
अब खेल खबर। स्पेनिस क्लब भिल्लारियलले सिजनको युरोपा लिगको उपाधि जितेको छ। गैराती पोल्यान्डमा भएको उपाधि भिडन्तमा भिल्ला रियलले इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै उपाधि जितेको हो। भिल्ला रियलले इतिहासमा पहिलो पटक यो उपाधि जितेको हो। निर्धारित र थप गरिएको समयको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि भएको पेनाल्टी सुटआउटमा भिल्ला रियलले 11-10 गोलले खेल जितेको हो। पेनाल्टी सुटआउटमा दुवै टिमका गोलकिपर बाहेकका खेलाडीले गोल गरेका थिए। भिल्ला रियलका गोलकिपर खेरोनिमो रुलीले पनि गोल गर्दा भिल्ला रियलका टिमका सबै खेलाडीलाई गोल गरेको थिए। म्यान्चेस्टर युनाइटेडका गोलकिपर डेभिड दे गे भने पेनाल्टी सुटआउटमा गोल गर्न असफल भए। उहाँको पेनाल्टी प्रहारलाई भिल्ला रियलका गोलकिपरले विफल पारेका थिए। त्यसअघि 29 मिनेटमा भिल्ला रियल खेलमा अग्रता लिएको थियो। मोरेनोले गोल गर्दै भिल्ला रियललाई सुरुवाती अग्रता दिलाएका थिए। 55 मिनेटमा युनाइटेडले बराबरी गोल फर्काउन सफल भयो। उसका लागि इडिन्सन कावानीले बराबरी गोल गरेका थिए।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
संसद विघटन विरुद्ध परेका रिट प्रधान न्यायाधीशको बेन्चमा।
बजेटमा मतदाता प्रभावित गर्ने कार्यक्रम नराख्न पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको आग्रह।
संसद विघटनबारे सभामुख सापकोटाले संविधान तथा कानूनविदसँग परामर्श गर्दै।
विश्वमा कोरोनालाई जित्नेको संख्या 15 करोड नाग्यो।
र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै भिल्ला रियलले जित्यो युरोपा लिगको उपाधि।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।